धन्यवाद श्रद्धेय गुरुदेव हरिबोहराज्यूलाई। मेरो एउटा शिर उपर राखेर हिँडेको गुरुदेव उहाँलाई म एकदम कोटी कोटी नमन भन्न चाहन्छु र सबैलाई एकचोटि बुवा आमा दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ जय श्री काली भन्न चाहन्छु। रक्षा गर्नुहोस् बाह्रमष्ट कुलदेवता भन्न चाहन्छु। रक्षा गर्नुहोस् गुरुमुखी भगवती काली भन्न चाहन्छु। रक्षा गर्नुहोस् गुरु सैन्धव थानी भन्न चाहन्छु। रक्षा गर्नुहोस् 33 कोटी देवी देवता भन्न चाहन्छु। हजुरहरूको पनि सबैको जय होस्। हजुरलाई त म कसरी अब भनौँ होइन, मेरो आफ्नो कथा भनेर जाँदा त एकदमै दुःख लाग्छ, तर पनि यहाँ आइसकेपछि हाँस्ने मौका पाएको छु। जुन बेला म रुँदै आएको थिएँ भने अहिले हाँसेर हिँड्ने मौका पाएको छु। त्यसको लागि त गुरुदेवलाई फेरि पनि शिर उपर राखेर कोटी कोटी नमन भन्न चाहन्छु। एउटा अहिलेको कलियुगको भगवान्, एउटा भनौँ न यो कलियुगको चाहिँ उहाँ चाहिँ एउटा भगवान् हो। किन भन्दा अहिले कतिपय गुरुदेवहरू चाहिँ सत्य गुरुदेव भेट्न गाह्रो हुन्छ, तर यहाँ गुरुदेव चाहिँ यस्तो सत्य गुरु कि अब त यो ठाउँमा गइस् भने तँ बाँच्न पाउँछेस् है, तेरो आधार यहाँ छ, तँ बाँच्ने आधार भने यहाँ हो भनेर मलाई यो चाहिँ भगवती कालीले नै मलाई एउटा, अनि अर्को कुरो चाहिँ मेरो एउटा कमला देवीले पनि यो बाटो देखाएको हो। होला मेरो शरीरमा कमला देवीले बास गर्ने ठाउँमा कुनै बेला तपाईँको नराम्रो चिजले छेकेर म अगाडि बढ्न सकेको थिइनँ भने त्यो बेलामा चाहिँ गुरुदेवले साथ दिएर म आज यो ठाउँसम्म आउने अवसर मिलेको छ। मेरो शरीरमा चाहिँ कमला देवीले बास गर्नुभएको छ। त्यसको लागि चाहिँ त्यो बास गराउने काम चाहिँ मेरो दाजुभाइ वंशले पनि नमानेर, कसैले पनि नमानेर, मेरो एउटा कुलको देवीलाई कसैले पनि नमान्दाखेरि मलाई दुःख पीडा भएपछि मेरो शरीरमा जुन नराम्रो चिज हटाएर चाहिँ कमला देवीको एउटा शक्ति आउने वातावरण, एउटा बाटो खोलिदिनु भएको छ, एउटा फलामको गेट तोडेर चाहिँ भित्र आउने अवसर दिनुभएको छ। त्यसको लागि त गुरुदेवलाई फेरि पनि शिर झुकाएर कोटी कोटी नमन भन्न चाहन्छु। म सुरुमा आउँदाखेरि चाहिँ मैले एउटा युट्युब हेरेर आएको हुँ। त्यतिखेर हेर्दाखेरि मैले एक वर्ष अगाडि हेरेको थिएँ, ल तपाईँ माथि आउनुहोस्, माथि कालीको मन्दिरमा आउनुहोस्, म तपाईँलाई के गर्नुपर्ने मैले सकेको म गर्छु, मलाई केही चाहिँदैन, तपाईँले एउटा धन होइन, मलाई पवित्र मन लिएर आउनुहोस्, शुद्ध पवित्र मन लिएर आउनुहोस्, बाहिर एउटा भित्र एउटा होइन कि तपाईँ बाहिर पनि एउटै भित्र पनि एउटै शुद्ध मन लिएर आउनुहोस्, त्यसको लागि म छु भन्नुभयो। फेरि पनि गुरुदेवलाई म कोटी कोटी नमन भन्दछु। किन भन्दा मेरो गुरुदेव मेरो शिर उपर राखेर हिँड्छु म सधैँ। मेरो गुरुदेवलाई मैले कहिले भुल्न नपरोस्, जतिसुकै दुःख पहारामा म झेलिनु परोस्, तर म मर्न तयार छु, तर मेरो गुरुदेवलाई कहिले पनि नराम्रो शब्द र अपशब्द जीवनमा मेरो मुखमा नआओस् र गुरुदेवलाई शिर उपर राखेर हिँड्न शक्ति दिनुहोस् भगवान् भनेर मेरो कुलदेवतालाई नि म प्रार्थना गर्दछु। र मेरो कमला देवीलाई नि म एकदमै, मेरो कुलको देवीलाई नि म एकदमै प्रार्थना गर्दै आएको पनि छु, गर्छु पनि। र मेरो बरु म मर्न तयार छु, तर मेरो गुरुदेवलाई कहिले पनि अपशब्द नि बोल्न नपरोस् र मेरो गुरुदेवलाई शिर उपर राखेर हिँड्न पाइयोस् भनेर म एकदमै मेरो प्रार्थना हुन्छ। जहाँ पनि जहाँ जाँदा पनि म बेलुका सुत्दा उठ्दा बस्दा दिनमा रातमा दुःखमा सुखमा मैले गुरुदेव र मेरो भगवती काली अनि त्यसपछि गुरु सैन्धव थानी, बनझाक्री, सुनझाक्री यिनीहरू सबैलाई 33 कोटी देवी देवता र मेरो कमला देवीलाई मैले सधैँभरि पुकारेरै बस्ने गर्छु। र अर्को कुरा के भन्न चाहन्छु भने गुरुदेवहरू धेरै हुन्छन्, तर सबै गुरुदेवले सत्य काम गर्छन् भन्ने छैन। त्यो कतिपय अझ पनि भ्रममा हुनुहुन्छ, त्यहाँ गएर राम्रो हुन्छ र त्यहाँ गएर के होला र भन्ने पनि कतिजना हुनुहुन्छ। त्यसो चाहिँ नभन्नु होला, किन भन्दा बुझ्न टाइम लाग्ला, त्यो आफ्नो ठाउँमा भयो। तर गुरुदेवले एकदम सानो सानोबाट तपाईँको एकदम त्यो एउटा बिरुवा मानौ, एउटा बिरुवा हुन्छ, त्यो बिरुवालाई चाहिँ मुन्टो भाँचेर अरू अरू झाँक्रीहरूले अथवा तान्त्रिक चलाउनेले पनि एउटा बिरुवाको मुन्टो भाँचेर केही समयलाई त्यो नआओस् भनेर निमोठ्या जस्तो मात्र बनाएको हुन्छ। तर लास्टमा त्यो हाँगा त्यसको पालुवा पलाएर चाहिँ त्यो एकदमै झाँगेर आइसकेपछि त्यसलाई उपचार गरेर नलाग्ने हुन्छ भने हाम्रो गुरुदेवले चाहिँ के गर्नुहुन्छ भने सुरुमा कहाँबाट सुरु गर्दा ठिक हुन्छ र यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर एकदमै जरा जरा नसा नसा केलाएर गुरुदेवले एकदमै उपचार गर्नुहुन्छ। र त्यसलाई कुन सिस्टमबाट लाँदा र कुन सिस्टम विधिबाट गर्दाखेरि चाहिँ यसको कुलमा नै धक्का नपरोस्, यसको देवी देवतामा नि धक्का नपरोस्, यसको कुनै नराम्रो चिजहरूले पनि आक्रमण गर्न नसकोस् भनेर गुरुदेवले चाहिँ एकदमै सिस्टममा काम गर्ने भएको हुनाले चाहिँ एकदमै गुरुदेवले होला काम गर्न टाइम लाग्ला, त्यो उपचार गर्न हामी निको हुन टाइम लाग्ला, तर त्यो रोग फेरि फर्केर नआओस् भनेर एकदम गुरुदेवले गरेको विधिलाई चाहिँ एकदम शिर उपर राखेर हामी सबैले त्यो कुरालाई एकदम मनन गरेर गुरुदेवको प्रवचन, गुरुदेवको बाणी, गुरुदेवले गर्नुभएको कर्मलाई नै शिर उपर राखेर हामीले काम गऱ्यौँ भने हामी एकदमै सफल हुन्छौँ। र अर्को कुरो के भन्न चाहन्छु भने कुल पितृ भने हामीले नमानिकन हुँदैन। किन भन्दा हामीले कुल र पितृलाई, हामीले कुललाई पनि अनि पितृलाई पनि, तपाईँको पितृले पनि धेरै ठुलो कुरा खोजेको हुँदो रहेछ, तर हामीले एकदम विधि ए आफूलाई नभई नभई ऋण धन गरेर हुन्छ के गरेर हुन्छ, हामी ठुलो विधि गरेर गर्छौँ, तर त्यो होइन रहेछ नि। गुरुदेवले त सिस्टममा सानो फुल अक्षता धुप तपाईँको के चाहिन्छ त्यति विधिमा थोरैबाट पनि तपाईँहरूको पितृ खुसी हुन्छन्, यसरी जानुहोस्। तर तपाईँले शुद्ध पवित्र मन चाहिँ हुनु पर्यो। भित्र एउटा कपट राखेर मनमा खिन्नता गरेर त्यो काम गर्नुभयो भने तपाईँको सफल हुँदैन भन्नुहुन्छ, पक्का पनि हो रहेछ। त्यो कुरो एकदमै अहिले हामीले भोग्दै आएका छौँ, बुझ्दै आएका छौँ, गुरुदेवले भनेका कुराहरू बुझ्दै आएका छौँ। म आएको 17 महिना नै भइसक्यो। त्यो बिचमा पनि मैले यस्तो बुझेँ कि मेरो मान्छेहरूले भनी जाँदाखेरि कुल आज निकालेर एक हप्ता बिचमा चाहिँ दियो बत्ती दिएर खली खुवाएर कुल उतार्ने पनि मैले धेरै ठाउँमा देखेँ। तर त्यो सिस्टममा हुँदो रहेछ, त्यो कम्तीमा पनि कुलको उद्धार गर्नको लागि र त्यसलाई बकपत्र गर्नको लागि पनि तपाईँको 3 वर्ष लाग्ने रहेछ। गुरुदेवको सिस्टममा गरे कुल कहिले पनि काहीँ भाग्नुहुन्न। तर अरू अरूले उपचार गरेमा तपाईँको वीरहरू चलाउने यताउति भएर त्यो समय कोही बेला कोही 6 वर्ष, कोही 5 वर्ष, कोही 12 वर्ष टिक्ने त्यस्तो हुँदो रहेछ। त्यो चाहिँ हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ। किन भन्दा हाम्रो त आफ्नो वंशको उद्धार होस्, आफ्नो कुलपितृको उद्धार होस् भनेर गर्ने खर्च नै गर्नुपर्ने, सही ठाउँमा गरौँ भन्ने कुरा हो। तर गुरुदेवले 1 रुपियाँ माग्दा नि माग्नुहुन्न। तपाईँले म भन्छु कि गुरुदेवले माग्नु भएन भनेर हामीले त्यसो गर्न पनि मिल्दैन। किन भन्दाखेरि म के भन्छु भने आफूले सक्ने त गर्नुपर्छ नि, हुँदैन हुनेको लागि त गुरुदेव जहिले पनि अगाडि हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ, हामी ढुक्क छौँ। तर मलाई यति पैसा चाहिन्छ नत्र तेरो उपचार गर्दिनँ भने अहिलेसम्म हामीले काहीँ सुने छैन। तर गुरुदेवले पैसा छैन त के भयो, आउनुहोस्, यदि गाडी भाडा छैन भने पनि म दिन्छु, आउनुहोस्, तपाईँहरूको उपचार गर्नुहोस्, आइया आमा आइया बाबा भनेर जति बस्नु भएको छ त्यो तडपेर बस्नु पर्दैन। त्यसको लागि त म छु नि, म 14 अञ्चल 77 जिल्लाको उपचार गर्न जन्मेको हुँ, म यहाँ उद्धार गर्छु, मैले सकेको गर्छु। तर तपाईँहरू धन त होइन, पवित्र मन लिएर आउनुभयो भने तपाईँहरूको कार्य सफल हुन्छ। नआत्तिनुहोस्, तर धैर्य गर्नुहोस्, सिस्टममा मलाई काम गर्न दिनुहोस् भन्ने कुरालाई चाहिँ एकदमै मलाई एकदमै गर्व लाग्छ। किन भन्दा तपाईँहरूको म उपचारै गर्न सक्दिनँ, तपाईँहरू यहाँ म हुँदैन जानुहोस् भनेर कसैलाई मैले अहिलेसम्म भनेको सुने छैन। टाइम लाग्ला तर तपाईँको उपचार हुन्छ, ढुक्क हुनुहोस् भन्दाखेरि चाहिँ एकदमै गर्व लाग्छ। त्यो भएको हुनाले तपाईँहरू यति ढुक्क हुनुहोस् कि गुरुदेवले अहिले पनि तपाईँको आइया आमा आइया बाबा भनेर तडपेर बसेको बा आमा दिदीबहिनी दाजुभाइ जति हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सबैतिर 14 अञ्चल 77 जिल्लामा मैले भ्याएसम्म मलाई विश्वास गरेर लाग्ने मेरो भक्तजन, मेरो चेलाचेली जहाँ जहाँ हुनुहुन्छ त्यसको लागि म उद्धार गर्छु भन्नुहोस्, मैले कहाँ सघाउनु पर्यो भन्नुहुन्छ। अहिले पनि तपाईँको आयुर्वेदिक जयसो जडीबुटी आयुर्वेदिक औषधि पनि लिएर कति ठाउँमा गुरुदेव आफै जानुहुन्छ, त्यहाँ सबै आइया आमा आइया बाबा भनेर तडपेको बुवा आमाहरूको लागि उपचार गर्न जानुहुन्छ। हो, आयुर्वेदिक औषधि हामीले जहाँ पनि पाउँछौँ, किन्न बजारमा पनि पाउँछौँ, तर त्यो औषधि होला खानु होला, दिनु तपाईँहरूले लिनु होला आफ्नो ठाउँमा भयो, तर त्यसले काम त गर्ला, केही समय गरे जस्तो होला। तर गुरुदेवको औषधि भनेको तपाईँको एउटा जडीबुटी भएसम्म तपाईँको अर्को तपाईँको तान्त्रिक विधिबाट पनि लागु लगन हटाएर विभिन्न प्रविधिबाट उहाँले उपचार गरेर दिएको औषधिले काम गर्छ, तर त्यसलाई विश्वास गर्नु पर्यो। हामीले एकदम गुरुदेवको कुरालाई वचन बाणीलाई शिर उप राखेर गर्नु पर्यो। आत्मविश्वास चाहिँ भित्री मनदेखि लिनु पर्यो। किन भन्दा स्वार्थको भावना बोकेर आएर यहाँ केही पनि हुँदैन। र अर्को कुरा के भन्न चाहन्छु भने हामी यो जुनसुकै मन्दिरमा पनि जानलाई सबै मिल्न हामी पुग्छौँ पनि, तर गुरुदेवको धाम यो जुन अहिले हाम्रो भगवती कालीको आश्रम, त्यसपछि तपाईँको गुरुको अहिले निवास जुन मन्दिर कालीको मन्दिर भएको ठाउँमा जानलाई चाहिँ तपाईँको एकदमै जुर्नुपर्छ, एकदमै साइतै आउनुपर्छ। किन भन्दा जो पाए त्यही पुग्न सक्दैन। तपाईँहरू जान खोज्नुहुन्छ तर त्यहाँ विघ्न बाधाहरू आउँछ, तपाईँहरूको घरमा भएका नराम्रा चिजहरूले त्यो ठाउँमा जानलाई रोक्छ। तर तपाईँहरू एकदमै धैर्य गरेर कसरी हुन्छ, म आज भएन त भोलि जान्छु, भोलि भएन त पर्सि जान्छु, म जसरी नै गुरुदेवलाई भेट्छु गर्छु भनेर लाग्नुहोस्, तपाईँहरूको सबै कुरा सफल हुन्छ। गुरुदेव त यस्तो पाएँ कि होइन, कलियुगको भगवान्, यति गुरुदेव त हामीले कोही कसैले नै पाउँदैनौँ। एउटा कुरो कस्तो भने हामी एकदम भाग्यमानी हौँ, गुरुदेव यति राम्रो गुरुदेव पाउन, रूपले मात्र राम्रो होइन कि उहाँको भित्री आत्मा सबै कुरा राम्रो। उहाँ त शिर भगवती कालीको शिर 33 कोटी देवी देवताको बास उहाँको शिरमा, यस्तो कि उहाँले यस्तो मुखले हेर्नै हामीलाई देखेर पनि उहाँले नभन्ने मात्र हो, तर हाम्रो के छ कसो छ हामीले जति बोल्छौँ गुरुदेवलाई त्योभन्दा बढी हाम्रो आन्द्रा भुँडी के छ कसो छ हाम्रो भित्रको सबै थाहा हुन्छ। हामीले यो भएन त्यो भएन भनेर हामीले गुरुदेवले देख्नु भएको छैन भनेर हामीले जुनसुकै काम कर्म गरौँ तर गुरुदेवले देख्नु भएको हुन्छ। कुनै हातले उहाँले भन्ने होइन तर नभने पनि उहाँलाई सबै थाहा हुन्छ। यो चाहिँ तपाईँहरू सबै हामीले मनन गर्नुपर्छ। त्यो कुरा मलाई पनि लागु हुन्छ, यहाँ आउने भक्तजन सबैलाई लागु हुन्छ। त्यो भएको हुनाले सबैले के गरौँ भने आजदेखि हाम्रो कुलपितृ कस्तो हो के हो बुझेर लाग्ने गरौँ। र अर्को कुरा के भन्छु भने मेरो वंशले अहिलेसम्म नमानेको कुल भनौँ, एउटा कालरात्रि गरेर टारेको कुल, आज गुरुदेवले एउटा मेरो छोराको एउटा शरीरमा, मेरो बाबुको शरीरमा जुन नराम्रो चिज हटाएर, मेरो घर वंशको नराम्रो चिज हटाएर आज यो ठाउँसम्म ल्याउने अवसर जुटाउनु भएको छ, जुन कुलको एउटा देवी देवताको शक्ति उतारिदिनु भएको छ, जुन शरीरमा आएको छ, त्यसको लागि त यो जीवनको म त केही म यति खुसी छु कि म गुरुदेवको बखान गरेरै सक्दिनँ, कसरी वर्णन गरौँ मेरो गुरुदेवको। म गुरुदेवलाई अझ पनि शिर झुकाएर कोटी कोटी नमन भन्न चाहन्छु। मेरो गुरुदेवको 14 अञ्चल 77 जिल्ला यो देशव्यापी रूपमा नाम फैलिनुपर्छ, काम गरेरै नाम फैलिनुपर्छ। अरू म भन्न चाहन्न, मेरो गुरुदेवलाई कसैले नराम्रो अपशब्द बोल्यो भने मलाई दुख्छ, अरू म जान्दिनँ, मलाई दुख्छ, मलाई पीडा हुन्छ। त्यो भएको हुनाले चित्त बुझ्छ आउनुहोस्, चित्त बुझ्दैन नआउनुहोस्। तर गुरुलाई आज यहाँ एउटा कुरा बोलेर बाहिर एउटा कुरा नबोल्नुहोस् कसैले नि, म सहन सक्दिनँ। मेरो गुरुलाई म कसैले भनेको सहन सक्दिनँ, मलाई पीडा हुन्छ। मेरो गुरु त मैले विश्वास गरेर मानेको गुरु हो नि त, कसैले अपशब्द नबोलिदिनु होला भन्न चाहन्छु। देवले एउटा वंशमा उद्धार गरिदिनु भएको छ, मेरो 21 कुलको बारदार दिने काम गर्नुभएको छ, कुलपितृको चित्त बुझाइदिनु भएको छ। त्यसको लागि चाहिँ म गुरुदेवलाई फेरि पनि कोटी कोटी नमन भन्छु। जन्म दिने बाबुआमा एकै ठाउँमा होलान् बुबा आमा, तर कर्म दिने बुबा जति ठुलो कोही हुँदैन। गुरुदेव त मेरो कर्म दिने बुबा हो, मैले जीवनमा बिर्सिन सक्दिनँ मेरो गुरुदेवलाई। गुरुदेव हजुरलाई फेरि पनि कोटी कोटी नमन भन्छु। हजुरको यो कर्म सधैँ अघि बढ्दै जाओस्, यति राम्रो होस् कि जो कोहीले हजुरलाई नराम्रो अपशब्द बोलेको छ त्यो बोल्ने जति बोल्छन् तिनीहरूले चाहिँ भोलि गुरुदेवमा आएर खुट्टा ढोक्ने अवसर मिलोस्, त्यो चाहिँ मेरो एकदमै कामना हो। जो कोही होस्, आज म त्यो भन्न चाहन्छु। होला मैले खरो बोलौँला, मेरो वचन खरो होला, तर मेरो मनमा कुनै कपट छैन। म त भगवती काली शिर राखेर, गुरु सैन्धव थानी शिर राखेर र 12 वर्ष कुलदेवता अनि गुरु बलभद्र थानी, गुरु सैन्धव थानी, 33 कोटी देवी देवता र बनझाक्रीलाई शिर उप राखेर, मेरो कुलको देवी कमला देवीलाई शिर उप राखेर म यति भन्छु कि गुरुदेवलाई फेरि पनि कोटी कोटी नमन। कोही कसैलाई मेरो शब्दले असर पर्यो भने त्यसको लागि चाहिँ म क्षमा चाहन्छु, भगवती कालीसँग क्षमा माग्छु। तर मैले त्यति नराम्रो त भने जस्तो लाग्दैन, तर पनि हजुरहरूले कति बुझ्नुभयो, कति के गर्नुभयो, मैले केही भन्न चाहिनँ। मेरो बाँकी कुरा भने मेरो गुरुभन्दा ठुलो मेरो केही छैन र मेरो कुल देवता र इष्ट देवता अनि मेरो गुरु सैन्धव थानीभन्दा मेरो लागि कोही छैन। त्यसको लागि म एक्लो हो। अरू कुराको लागि मेरो दाजुभाइ वंशभन्दा नि ठुलो त मेरो लागि गुरु हुनुहुन्छ। त्यो भएर मैले जस्तो बाटो देखाउँ होला, म बौला पागल जस्तो भएर हिँड्या मान्छेहरूले देखे होलान्, तर पनि म बौला पागलै भए पनि म कुल पितृ र गुरुदेवलाई चाहिँ कहिले भुल्ने छैन। त्यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त जय श्री काली, जय होस्।
यो टिभी हेर्नु उठाउनु लाभ, दिनु होला सल्लाह सुझाव।